नमस्कार दर्शकबिन, बजारमा नयाँ नयाँ काण्डहरूले उग्र रूप लिन थालेपछि सत्ताको मान्छे हो भन्दैमा नेताहरूले सारा जनतालाई इरिटेट हुने काम गरेपछि मुखमा ठेडी आँखामा गेडी हालेर बस्नु हुँदैन भनेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोला, नत्र ओरिजिनल अमला लिएर आउनु नपरोस्। आतिनु पर्दैन, मेरोमा अमला छैन, लिची मात्रै छ, त्यो पनि फल्ने सिजन भएको छैन, अहिले थाहै छ तपाईँको साँडे। अब पहिले कुरा गरौँ बेलुन काण्डको। केही दिन अगाडिको कुरा हो। पोखरामा पर्यटन वर्ष 2025 को कार्यक्रमको उद्घाटन गर्दा अतिथिहरूले ग्यास भरेको बेलुन उडाउनु पर्ने भयो। त्योभन्दा पनि अगाडि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गरेर अर्थमन्त्रीज्यूले झिरझिरे ठ्यास्स थिचेर बाल्नुभयो। झिरझिरे बलिरहेको थियो। त्यो बल्दा बल्दै हाइड्रोजन भरेको ग्यासको बेलुन चेलीबेटीहरूले नेतालाई दिए। हातमा समाउन नपाउँदै पुटुङ ठ्यास भएर पड्कियो। गाइजहरूलाई जहाजमा हालेर काठमाडौँ उपचार गर्न लगियो। यो समाचार सनसनी रूपमा फैलियो। सारा पोस्टहरूको कमेन्टमा शीघ्र स्वास्थ्य लाभको कामना नेताज्यू भनेर लेख्छन् होला भनेको थुक्क मरेनछन् भनेर कमेन्ट गर्न थाले। अग्रिम हार्दिक श्रद्धाञ्जली भनेर लेख्न थाले। बेलुन पड्केर निस्केका बेलुन पड्केर नै मर्ने भए भनेर लेख्न थाले। मर्नु पर्थ्यो नि पृथ्वीका भारहरू भनेर लेख्न थाले। तर मैले केही पनि भनिनँ, किनकि जतिसुकै खराब व्यक्ति भए पनि, शत्रु नै भए पनि यस्तो घटना घट्दा, मर्न लाग्दा अनि अप्ठ्यारो पर्दा मलाई चाहिँ माया लाग्छ। भोलि हामीलाई पनि त्यस्तो पर्न सक्छ, त्यसैले म केही बोलिनँ। तर जब बेलुनमा हावा भर्ने, बेलुन बेच्ने, ग्यास भर्ने गरिब मानिसहरूलाई पक्राउ गरेर दुःख दिने अमानवीय काम गर्न थालियो, त्यसपछि मेरो कनपारो तातेर आयो। जनताले त्यत्तिकै हार्दिक श्रद्धाञ्जली लेखेका होइन रहेछन् भन्ने मलाई महसुस भयो। मलाई यिनीहरू यति गिर्छन् जस्तो लागेको थिएन। मैले यिनीहरूलाई बँदेलसम्म सम्झेको थिएँ, तर यिनीहरू त सुँगुर नै रहेछन् भन्दैछन् जनता। बेलुन बेच्ने कमलेश भन्ने यी सोझो दाजुलाई पक्राउ गरेर अभद्र व्यवहारको मुद्दा चलाएछन्। अहिले हाजिरी जमानीमा छोडेका छन्। होइन, तिमीहरूलाई लाज शरम छैन? गरिबलाई किन दुःख दिन्छौ? कार्यक्रम आयोजना गर्ने तिमीहरू, बेलुन उडाउनलाई बेलुन किन्ने तिमीहरू, लिथियम हाइड्रोजन ग्यास भर्न लाउने तिमीहरू, पानसमा बत्ती बाल्ने तिमीहरू, झिरझिरे बाल्ने तिमीहरू, त्यही झिरझिरेमाथि ग्यास लाने तिमीहरू, अनि दोष चाहिँ त्यो गरिबलाई? तिमीहरूलाई ग्यास भरेर उडा भनेर त्यो गरिबले भनेको थियो, झिरझिरेमा झोस भनेर उसले सिकाएको थियो। अब त्यो धागो बेच्ने, बेलुन बनाउने सबैलाई पक्राउ गर। अर्को पर्यटन वर्ष 2026 मा स्वास्थ्य चौकीबाट बाक्लो खालको बेलुन ल्याएर उडाउनु पर्छ। देखि देखि झिरझिरेले झोसेर पड्किरहेछ। छानबिन समिति बनाएर छानबिन गरेको रे। के घन्टाको छानबिन? यो छानबिन समिति होइन, खानपिन समिति हो भन्दैछन् जनता। तिमीहरूले हद गर्यौ, हदको पनि सीमा नागिसक्यौ। तिमीहरूले पावरको दुरुपयोग गरिरहेका छौ। तिमीहरूको कानुन चाहिँ गरिब दुखीलाई मात्रै लाग्छ। त्यहाँ झिरझिरे बलिरहेको थियो, पानसमा बत्ती बलिरहेको थियो, त्यो हाइड्रोजन लिथियम होइन, त्यहाँ कसैले जोडले पादेको थियो भने पनि त्यहाँ आगो लाग्थ्यो। खासमा त्यो बेलुनवालालाई किन पक्रिएको थाहा छ? यिनीहरूमा यति सत्ताको यस्तो घमण्ड पसेको छ, सार्वजनिक कार्यक्रममा डढ्नु पर्यो, बेजेत भयो, त्यतिकै छोडिदियो भने त अब डरपोक भन्छन्, कायर भन्छन्, सत्तामा भएको मान्छे अलिअलि अब सानपार्टी त देखाउनु पर्छ। अब आयोजकलाई पक्रियौँ भने सबै आफ्नै पार्टीका छन्, कसलाई पक्रियौँ, फुटानी त देखाउनु पर्छ भनेर त्यो गरिबमाथि रिस पोखेका हुन् भन्दैछन् जनता। होइन, तिमीहरूलाई मार्नै खोजेको थियो भने बम पड्काउने प्लान बनाउँथे होला नि त, किन बेलुन पड्काउँथे? भवितव्य घटेको घटनालाई, सामान्य घटनालाई यति साह्रो राज्यै लागेर हेर्नुपर्ने के जरुरत थियो? तिमीहरूलाई राज्यको ढुकुटीबाट उपचार गरिदिएको छ त, आफै आगोमा लगेर झोसेर किन गरिबलाई दुःख दिन्छौ भन्दैछन् जनता। यी नमुनाहरूले विश्वचकित बनाइसक्यो। पुलिस कुट्छन् उनीहरूकै जडिया नेताले, अनि उल्टै पुलिसलाई नै कारबाही रे। ग्यास लगेर आगोमा झोस्छन् अनि बेलुनवालालाई कारबाही रे। यहाँ कसैले खुकुरीले मान्छे काट्यो भने त्यो काट्नेलाई सफाइ दिन्छन् यिनीहरूले, अनि त्यो खुकुरी बनाउनेलाई तैँले खुकुरी नबनाएको भए आज यो घटना घट्दैन थियो भनेर कारबाही गर्छन्। होइन, कस्तो देशमा जन्मेछौँ हौ हामी? देश बेचेर खानेहरूले बेलुन बेच्नेलाई कारबाही गर्छन् भन्दैछन् जनता। अब बाइक एक्सिडेन्ट भयो भने बाइक कम्पनीलाई कारबाही गर्ने कि सडक विभाग प्रमुखलाई कारबाही गर्ने कि बाटो बनाउने ठेकदारलाई कारबाही गर्ने कि भ्रष्ट नेताहरूलाई कारबाही गर्ने, कसलाई गर्ने? तिमीहरूको हातमा पावर छ भन्दैमा जे पनि गर्न पाइन्छ। अस्ति काठमाडौँमा सिलिन्डर पड्केर 4 जना मरे, त्यहाँ तिमीहरूले चासो देखायौ? जनताको दुःख चाहिँ दुःख होइन, जनताको पीडा चाहिँ पीडा होइन। के यो देशमा न्याय पाउन चाहिँ के भ्रष्ट पार्टीको मान्छे नै हुनुपर्ने?
भन्दैछन् जनता। सरकारी जग्गा खानेहरूलाई कारबाही छैन, जङ्गल बगान बेचेर खानेलाई कारबाही छैन, मान्छे बेचेर खानेलाई कारबाही छैन, बलात्कारीलाई कारबाही छैन, अमेरिकाको पैसा खाएर देशलाई राष्ट्रघात गर्नेहरूलाई कारबाही छैन। अनि आज के खाउँ भोलि के खाउँ आर्थिक स्थिति भएको एउटा बेलुन बेच्ने गरिबलाई चाहिँ कारबाही। नाच्न जान्दैन आँगन टेढो, फर्सी फलाउन मकैको गेडो भनेको यही हो। त्यो बिचरा गरिब मान्छे बालबच्चा पाल्नलाई बेलुन बेच्न भारतबाट आएर मजदुरी गर्दै रहेछ। हाम्रो पनि लाखौँ दाजुभाइहरू भारतमा अन्य अन्य देशमा मजदुरी गरिरहेका छन्। उनीहरूलाई यस्तै व्यवहार गर्दा हामीलाई कस्तो लाग्छ? मानवीयता भन्ने चिज छैन। पावरमा छौ भन्दैमा जे पनि गर्ने, अनि यस्ताले सुशासन ल्याउने रे भन्दैछन् जनता। यहाँ हेर्नु न, पोखराको मेयर बिरामी छन्, काठमाडौँको मेयरलाई शुभकामना व्यक्त गर्दैछिन् आन्टीले।
पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक
लाहौ श्रद्धाञ्जली नै भन्छन् कि के हो आन्टीले?
शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
धन्न पछाडिको चाहिँ बिगार्नु भएन हौ। एकछिन सूर्यबहादुर थापा दाजुको कुरा सुनौ न।
सांसदहरूलाई कस्ता प्रश्न सोध्ने,
पछाडि पूर्ण विराम भएको बेला सोध्नुपर्छ होला हौ।
ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन?
पर्छ पर्छ दाजु, तर यो सरकार नै कानुन बमोजिम छैन। पहिलो र दोस्रो पार्टीले सरकार चलाइरहेछ। जेल जानुपर्ने भ्रष्टाचारीहरू जति सबैलाई मन्त्री बनाएको छ भन्छन् त हौ जनताले। तपाईँको कुरा सक्नु नि पहिला।
ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न?
पाइँदैन पाइँदैन। तर नि एउटा फोहोर गर्ने गोबर गणेशलाई महानगरको नियमअनुसार फाइन हान्दा यसरी बालेन शाहलाई गाली गलौज गरेछ।
बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन्, स्वयंसेवकहरूले चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
ला यो मान्छे त तपाईँ नै हो कि के हो? सरी है दाजु। अनि यसरी तपाईँहरूले चाहिँ गाली गलौज गर्न पाइन्छ, अनि जब पत्रकारले प्रश्न गर्न चाहिँ पाउँदैन? प्रधानमन्त्रीलाई सोध्या होला नि त, तपाईँलाई पनि सोध्या हो र?
म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
के ध्यान आकर्षण हौ? थपक्क उत्तर दिएर जाँदा भइहाल्छ नि। कतिखेरको कुरा हो यो?
प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो।
ए अनि ठिकै प्रश्न गरेछ नि त। प्रश्नोत्तर कार्यक्रममा प्रश्न मात्रै भयो अरे, उत्तर दिन आवश्यक छैन भनियो रे, मिडियालाई तलाउन जनतालाई बोल्न नदिने विधेयक ल्याइयो रे, अनि त्यति हिटलर हो भनेर त सोधिहाल्छन् नि, होइन भन्दा भइहाल्थ्यो नि, के ठुलो कुरा हो र?
नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ।
प्रधानमन्त्री त हिटलर हुँदैन कि दाजु, तर प्रधानमन्त्रीको व्यवहार हिटलरको जस्तो चाहिँ हुन सक्छ क्या। जस्तै आफ्नो भ्रष्टाचारी, बलात्कारी, मानव तस्करीलाई जोगाउने अनि आफूलाई मन नपरेकोलाई मुद्दाको चाङ बनाएर थुन्ने यस्ता काम गर्न सक्छन्, तर हाम्रो प्रधानमन्त्रीले त्यस्तो काम गर्नुभएको छैन। अनि तपाईँको कुरा चाहिँ के हो भन्नु न?
संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
मिल्दैन मिल्दैन, मिल्दै मिल्दैन। झन् गिरिबन्धु, भुटानी शरणार्थी, कम्बोडियाको त कुरै गर्नु मिल्दैन, त्यो आचार संहिता विपरीत हुन्छ। बरु यसो गर्नु नि, हामीलाई यस्तो यस्तो सोध भनेर क्वेसन नै बनाएर दिनु नि, उनीहरूलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो। तपाईँलाई पनि त्यस्तो परेको छ र?
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
हो र? कस्तो पत्रकार हो, पुच्छरै नभएको मान्छेलाई हनुमान भन्ने?
सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न?
पाइन्छ होला नि हौ। तपाईँले अरूलाई गजेडी भन्नुभयो त, गजेडी भन्दा त हनुमान राम्रै हो त हौ। त्यसरी नै चित्त बुझाउनु क्या दाजु। अब
तपाईँ केपी ओलीको हनुमान हो भनेर प्रश्न सोध्यो, त्यो पत्रकार हो।
ए केपी ओलीको हनुमान पो भनेको, अनि अघि हनुमान मात्रै भन्नुभयो, अनि ठिकै हो त। अनि अर्थ लगाएर बुझ्नु न, रामको रक्षक हनुमान, केपी ओलीको रक्षक तपाईँ, तपाईँले केपी ओलीको स्पष्टीकरण दिँदै हिँड्नुहुन्छ त, अनि ठिकै हो त। अनि फ्याट्ट सुन्दा नराम्रो सुनिए पनि अर्थपूर्ण छ है यो कुरा सोचौँ है, मजाले सोचौँ है, एक घन्टा लाएर भए पनि।
म के हुँ दुनियाँले बुझ्दैन, म सार्वजनिक मान्छे हो नि।
दुनियाँको कुरा छोडिदिनु न, सार्वजनिक कमेन्ट त हेर्नुहुन्छ होला नि, त्यही हो तपाईँको चिनारी। त्यही भएर सबैले तपाईँलाई माया गर्छन्। केपी ओलीको सङ्कटमा सङ्कट मोचन भएर तपाईँ आउनुहुन्छ, त्यसैले त्यो प्रश्न सोधेको हुन सक्छन्। राजेन्द्र बानिया सर, जनताले सूर्य थापालाई कसरी चिन्छन् भनिदिनु त?
उनीहरू त सूर्य थापालाई कसरी चिन्छन् भने यो अनुहार, यो शरीर तपाईँको हो, यहाँभित्रको आत्मा केपी ओलीको हो भनेर चिन्छन्।
हैट, नमरेको मान्छेको त आत्मा हुँदैन होला है राजेन्द्र दाई। यता हाम्रो बाबुराम दाईको छुट्टै पीडा छ फेरि।
यो नयाँ शक्ति, नयाँ जोस जाँगरको बीचमा उदाएको शक्ति चाहिँ फेरि पनि परिवारवादमा केन्द्रित भयो भन्ने आरोप पनि छ। तपाईँ अध्यक्ष, छोरी
छैन, छैन, छैन,
छैन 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 छैन,
छोरी उपाध्यक्ष होइन, श्रीमती वरिष्ठ नेत्री, यो के हो?
छैन, त्यो प्रश्न नभए प्रश्न नगर। छैन,
यो विषय पनि क्लियर गरिदिनुहोस्।
केही के क्लियर छ त्यो इतिहासले क्लियर, त्यो क्लियर जवाफ दिन आवश्यक छैन।
यो।
क्लियर नै छ त, जवाब दिन आवश्यकै छैन त। त्यो इतिहासले होइन, म बताइदिन्छु, यो परिवारवाद होइन, यो बाध्यता हो। जम्मा 3 जना छन् पार्टीमा, अनि बाउ अध्यक्ष, छोरी उपाध्यक्ष, आमा वरिष्ठ नेत्री हुनु परेन? यति भएपछि सजिलो पनि त हुन्छ नि, मिटिङको लागि कसैलाई बोलाउनु पनि परेन, पार्टी अफिस बनाउनु पनि परेन, घर नै पार्टी अफिस भइहाल्यो। खाना खाँदा पनि मिटिङ, राति पनि मिटिङ, बिहान उठ्ने बित्तिकै पनि मिटिङ। यस्तो हुँदा चाहिँ पार्टी माथि पुग्न केही समय लाग्दैन क्या। तर माथि त माथि, अब पुरै माथि पो जाला जस्तो छ त पार्टी त। कति राजनीतिक कुरा मात्र गर्नु हौ, आज शर्मिला वाईवा दिदीसँग कुरा गर्नु पर्यो।
अभी मजा आएगा ना भिडो।
दिदी अनि के हो, तपाईँ त हराउनु भयो त, अनि बिहे गर्नुभयो कि के हो?
अहिले म एकदम सिङ्गल छु। कोही हुनुहुन्छ बिहा गर्नलाई, कोही मेरो मनको कुरा बुझ्ने
मेरे को जाना पड़ेगा, मेरे को जाना पड़ेगा, मेरे को जाना।
के गर्नु, मैले छिटो बिहे गरिहालेँ, नत्र त लास्टै मन पर्थ्यो नि मलाई तपाईँ। उमेर मुलाले त के छेक्थ्यो र?
कोही हुनुहुन्छ भने मलाई साथी बनाउन सक्नुहुन्छ।
साथी कि जीवन साथी हौ?
होइन, जीवन साथी भन्दा पनि एउटा साथीको हिसाबले प्रयोग गर्न सक्।
ओहो, साथी मात्र हुँदा त मै आँट गर्थेँ नि। बुढीलाई नसोधी केही काम गर्ने बानी छैन कि मेरो, म बुढीलाई सोधेर आउँछु ल सरू। बुढीले आउन दिन भने चाहिँ मेरो एउटा भोगटे भन्ने साथी छ कि, त्यसलाई भनिदिन्छु ल। त्यो मान्छे यस्तो साथी बनाउँदै हिँड्ने च्याम्पियन छ क्या, झन् यसबाट नाम उठेकोलाई त मर्यादै गर्छ बाज्याले। हे टेरिका, धेरै रोमान्टिक हुनु पनि हुँदैन हौ, सिलिक्कै पो हुन्छु त म त। बरु राजनीतिक कुरा नै गरौँ हौ। डोनाल्ड ट्रम्प हजुरबुवाले त्यत्तिकै फ्रड भनेको चाहिँ होइन रहेछ। यहाँ सुन्नुहोस् त सुनिल शर्मा सरको कुरा।
अहिलेको मुलुक चाहिँ गुन्डाहरूले, फटाहरूले, तस्करहरूले, होइन माफियाहरूले, भ्रष्टाचारीहरूले यो चलाएको मुलुक हो क्या यो 8-10 वर्षदेखि। यो अहिलेको सरकार भन्ने भएन कि यो गत 8-10 वर्षदेखि चाहिँ अनि अपराधीहरूले, होइन हजारौँ हजार सङ्ख्यामा नेपाली जनता मारेर आएकाहरूले चलाएको मुलुक हो। त्यस कारण उनीहरूलाई मतलब छैन, यो इन्जोय गर्छन् है।
हो, उहाँले भने जस्तै यो देशमा भ्रष्ट, बलात्कारी, माफिया, मानव तस्करीहरूको राज छ। यस्तो मुलुकमा सोझा साझा निमुखा गरिबको कहिले सुखको दिन आउँदैन। पुँजीवादीहरूले सधैँ लुछिरहन्छन्, सरकार पनि उनीहरूकै पक्षमा रहन्छ। असल मान्छे जेलमा जान्छ अनि खराब मान्छे सरकारमा जान्छ। देशलाई ऋणमा चुर्लुम्मै डुबाउँछन्। अलिक दिनमा सरकारी कर्मचारीले तलब पाउँदैनन्, वृद्धहरूले वृद्ध भत्ता पाउँदैनन्, स्वास्थ्य बिमा रोकिन्छ, सबै बेरोजगार हुन्छन् अनि जनताको बेहाल हुन्छ। यिनीहरूसँग त पैसा छँदैछ, हेलिकप्टर लिएर अर्को देशमा सिफ्ट हुन्छन्। तपाईँ यी नेताहरूको कार्यकर्ता हो? के गर्दै भ्रष्टहरूको हली हुनुहुन्छ तपाईँ? तपाईँलाई त लाँदैन नि त। हेलिकप्टरमा जम्मा 2-3 वटा सिट हुन्छ, सबै कार्यकर्तालाई लगेर साध्यै हुन्छ। तपाईँ नेताको फन्टुस हली हो, सोक्न सुर्ता बोक्न भकारी खालको। तपाईँको जिन्दगी त सकियो अर्काको गुलाम गरेर। सही मान्छेलाई सपोर्ट गर्नुहोस्, नत्र तपाईँको सन्ततिको पनि यस्तै हविगत हुनेछ। त्यसैले अहिले नै आँखा खोलौँ, भ्रष्टहरू चिनौँ, सम्भावना बोकेका युवा मान्छेहरूलाई सपोर्ट गरौँ, कार्यकर्ता होइन जनता बनाऔँ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर कुन जिल्लाबाट उदु बेबीलाई कुन पोचमा हेर्दै हुनुहुन्छ सर्लक्कै लेख्नुहोला। बेलुन फुलाउँदै हुनुहुन्छ भने चाहिँ एकछिन अलिक पर राख्नु है बेलुन, भरे प्र्याङ्गै पड्क्यो भने त तपाईँको साँडे कसलाई दोष दिनु हो फेरि। अरू कुरा त्यस्तै हो गाइज, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है प्रियो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।